कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 3 मा रहेको बन्द नदीले कैयौँ घर र हजारौँ बिघा जग्गा क्षति गरिरहेको छ। तर यो क्षतिमा प्रदेश र सङ्घ सरकारले सहयोग नगरेको स्थानीयले गुनासो गरिरहेका छन्। यो नदीमा 7वटा साना ठुला नदी खोलाहरू मिलेर ठुलो भेल बर्खामा उर्लिने गरेको छ। यो बारेमा बताउँदै स्थानीय गङ्गाराम चौधरी।
यो नदीमा मुहान भन्ने हो भने यहाँदेखि 1 नम्बर वडा दोमिला सुन्दरी फाँटासम्म हेऱ्यो भने लगभग 60वटा नदी मिलेर यसमा आउँछ। यो बन्द नदी सहित लगाएर यो बनाहा नदी सातौँ नदी हो, यति ठुलो छ यसमा। तर लास्टमा के गर्छन् भने मछेलीलाई चाहिँ प्राथमिकता दिने, हाम्रो बनारा छुटेको छुटै छ। हाम्रो मछेली नदीमा जस्तो तटबन्ध छ त्यो पनि यस्तै तटबन्ध हाम्रो बनारा पनि होस् भन्ने हाम्रो पब्लिकको यो ठाउँको मेरो व्यक्तिगत मात्र होइन, हाम्रो पब्लिकको भनाइ यही छ। वडाले त सम्भव रहेन। अब खासमा हाम्रो सङ्घ सरकार र प्रदेश सरकारले अलिकति यसलाई बृहत रूपमा उसलाई नजर पर्यो भने राम्रो हुन्थ्यो भन्ने हो। अब यो सानोतिनो बजेटले 10 लाख 5 लाख हालेर यो बालुवामा पानी हाले जस्तो मात्रै हो। कमसेकम केही नभए पनि 1 करोडसम्मको बजेट हाल्यो भने हाम्रो केही यो भेगलाई केही दिनको लागि सुरक्षित हुन्थ्यो भन्ने हो। र यहाँ मात्र होइन, हाम्रो 3 नम्बरको हकमा यो बनाहा नदी पुरै टुप्पादेखि तल छेउसम्म नै हाम्रो 3 नम्बरमा यो नदीले चाहिँ एकदम क्षति छ। लगभग 3-4 ठाउँमा यस्तै छ हाम्रो यो नदीको कारण।
3-4 ठाउँमा यस्तो ठुलो कटानी भइरहेको छ, मान्छे घरबार विहीन हुने अवस्था छ।
कटानी छ सर, छ सर।
तपाईँहरूले अहिलेसम्म पहलको लागि के गर्नुभयो?
अब पहलको लागि हामी धेरै गऱ्यौँ। अब सङ्घका मान्यलाई, हामी प्रदेशका मान्यलाई हामीले धेरै पटक डेलिगेसन पनि प्रदेशमा गयौँ, धेरै गऱ्यौँ। अब वडा र नगरको त अब कुरै छोडिदियौँ, निरन्तर उहाँहरूसँगै छौँ। तर पनि अब उहाँहरूको बजेटले नभ्याउने भावनाले अब नगर्न सकिया हो। अब हाम्रो वडाको बजेटले हुने भए त उहाँहरूले नगर्ने कुरा होइन।
बन्द नदीको किनारै किनार अवस्थित रहेको कृष्णपुर नगरपालिका 3 नदीको जोखिमबाट पर सर्न सकेन। जहिले पनि यो नदीको तरासमा बाँच्ने वडा सङ्घ र प्रदेश सरकारको बजेट राम्रोसँग नपाउँदा, तटबन्ध व्यवस्थित नहुँदा, वडाले आफ्नो बजेटले राम्रो तटबन्ध गर्न नसक्दा बर्सातको समयमा यसरी बालुवाका कट्टा र बाँसले अस्थायी तटबन्ध बाँधेर नदी नियन्त्रणको प्रयास वडाले गरिरहेको छ। तर यो वर्ष दिन नपुग्दै मक्किने भत्किने भएको र नदीका विभिन्न मोडहरू धारहरूलाई यसरी नियन्त्रण गर्न नसक्ने अवस्था हुँदा वडाले प्रदेश सरकार र सङ्घ सरकारसँग बेला बखत पहल गरिराखेको छ। यसबारेमा बताउँदै वडा अध्यक्ष खेमराज चौधरी।
हाम्रो नगरपालिका भइहाल्यो, अनि त्यसपछि हाम्रो जलस्रोत भयो, हाम्रो जनताको तटबन्ध भयो है। अनि हामी हाम्रो मागहरू चाहिँ अब प्रदेश सरकार अनि केन्द्र सरकारसम्म पनि हामीले पहल गरेका छौँ। पहल त हामी धेरै गऱ्यौँ है। यो ठाउँको लागि हामीले जति पनि हाम्रो अब चुनाव आउँछ, नेताहरू आउँछन्, अनि हाम्रो गाउँलेहरूको माग एउटा मात्रै माग हुन्छ, हामीलाई यहाँ तटबन्ध, पक्की तटबन्ध चाहियो भनेर उहाँहरूको माग। र यो अब ठुल्ठुला नेताहरू भनौँ न, अब प्रदेशका केन्द्रका उहाँहरूले चाहिँ हामी यो तटबन्ध गर्छौँ भनेर आश्वासन दिएर भोट माग्छन्, अनि जितेपछि चाहिँ फर्केरै नहेरेको पनि यहाँ अवस्था छ है। त्यस कारणले गर्दाखेरि धेरैले यहाँ तटबन्ध हाल्छौँ भनेर जितेर गएका छन्, तर तटबन्ध भनेको चाहिँ अहिले खालि यो नगरपालिकाको र हाम्रो वडाको बजेटले मात्रै तटबन्ध भइराखेको अवस्थाहरू छ। विगत उसमा चाहिँ अब अलिकति महेश दत्त जोशीज्यूले केही राखिदिनु भएको थियो, लगभग 1-1.5 करोडको काम भयो उहाँ हुँदाखेरि चाहिँ। त्यसपछि यो नदीमा अब कसैको ध्यान त्यसरी पुगेको छैन। त्यस कारणले गर्दाखेरि अब म यो मिडिया मार्फत पनि हाम्रो जति पनि नेताज्यूहरू यहाँबाट जितेर जानुभयो, हामी यो काम गर्छौँ भनेर यहाँको जनताहरूलाई चाहिँ कुरा राखेर होइन प्रतिबद्धता गरेर जानुभयो, उहाँले बोलेको कुरा चाहिँ पुरा गरिदिनु हुनेछ भन्ने हाम्रो आशा हो।
र हामी निरन्तर पहल पनि गरिराखेका छौँ। र म वडाध्यक्ष भएको कारणले अब मेरो पनि यहाँ कर्तव्य छ, मैले यहाँ गर्नुपर्छ र निरन्तर मैले पहल गरिराखेको छु। र अचानकै अब कोही कोही बेला यो विपद हो र धेरै ठुलो समस्या आइहाल्छ, त्यसमा पनि हामीले लगत्तै निर्णय गरेर पनि काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। आफै पनि हामी खटेर काम गरिराखेका हुन्छौँ। त्यसरी चाहिँ हामीले
तपाईँले त आफैले मध्य बर्खामा खटेर यहाँ चाहिँ बालुवा बोक्ने, बालुवा भर्ने, बाँस काटेर गाड्ने गरिरहेको मैले पनि देखाएको थिएँ।
हजुर हो, त्यो गरियो। किनभने अब आफ्नो ठाउँ आफ्नो गाउँ आफै बचाउँ भन्ने अभियानसँगै मैले आफ्नो कुरालाई हाम्रो भलमनसाज्यूलाई पनि राखेँ। भलमनसाज्यूले यो कुरा गाउँमा लैजानुभयो, गाउँलेहरूलाई राख्नुभयो र सबैजना हुन्छ हामी गर्नुपर्छ भनेर तयार भइसकेपछि हामी सबैजना आफैले पनि यहाँनिर खटेर काम गरेका हौँ। रोकथामको लागि केही प्रयास गऱ्यौँ र यो बर्खालाई त हामीले रोक्न सफल भयौँ भनौँ। र अब यो त जैविक तटबन्ध एकै वर्षमा कुहेर जान्छ। त्यसो भएको हुनाले यो ठुलो नदी भएकोले यो जैविक तटबन्धले काम नहुँदो रहेछ। यहाँ ठुलो पक्की तटबन्धकै खाँचो छ भन्ने कुरा राख्न चाहन्छु।
यो नदी नियन्त्रणका बारेमा के के हुँदैछ भन्ने विषयमा हामी यो नदी नियन्त्रण हेर्ने जलस्रोत तथा सिँचाइ विकास डिभिजन कञ्चनपुरका प्रमुख इन्जिनियर खेमराज रेग्मीसँग कुरा गर्छौँ। यो बनरा नदीको किनारमा बसेको वडा, त्यहाँ चाहिँ स्थानीयले बर्खामा आफ्नै लागतमा आफै खटेर नदी नियन्त्रणको प्रयासहरू गत वर्ष पनि गरे। यस राज्यको लगानी थोरै मात्र त्यहाँ भयो गत वर्ष पनि। यस वर्ष के छ, कति जति तटबन्ध बन्छ, कस्तो अवस्था छ सर?
हाम्रो यो यसपालि बनेर होइन, बनेर नदी नियन्त्रण आयोजना कञ्चनपुर भन्ने शीर्षकमा चाहिँ हाम्रो 1.5 करोड बजेट विनियोजन भएर आएको छ।
हजुर, बनाएर नदी। हजुर,
अनि हामीले हाम्रो तरिकाले अब यो वर्ष गर्नुपर्ने कामको तटबन्ध जुन मुख्य काम हो त्यसमा चाहिँ एक चरणमा हामीले फिल्ड भिजिट गरेर सबै कुराहरू गरिसकेर एस्टिमेटहरू बनिसकेको अवस्था हो। ठेक्का निकाल्ने प्रोसेसको अन्तिम चरणमा छौँ हामी। अब एक हप्ताभित्रै सकभर ठेक्का निकाल्ने प्रोसेस अगाडि बढ्छ होला।
यो सरदर तपाईँको जो गत वर्ष यो अस्थायी तटबन्ध बनाएको, यो वर्ष त अब त्यो मक्किएर सडिसक्यो होइन, तपाईँहरूले हेर्नुभयो
हेरेँ मैले
यो ठाउँमा तटबन्ध बन्छ?
त्यो ठाउँमा पनि हामीले हेऱ्यौँ, त्यो ठाउँ आफैमा क्रिटिकल ठाउँ छँदैछ त्यो होइन। वडा अध्यक्षज्यूहरू त्यहाँका सम्बन्धित पालिका प्रमुखज्यूहरूसँग हामीले बसेर हेर्दाखेरि त्यो ठाउँ क्रिटिकल छ भन्ने छ। तर अब यस पछाडि जुन अब हामी फाइनल गर्छौँ त्यो फाइनल चरणमा अब त्यसमा कति बजेट विनियोजन हुन्छ त्यो ठ्याक्कै मैले अहिले भन्न सक्दिनँ होइन। तर सम्बोधन गर्नुपर्ने ठाउँ चाहिँ त्यो हो मेरो हिसाबले।
यो बनरा नदी त अलि लामो छ, धेरै बजेटको आवश्यकता पनि पर्ला सबै ठाउँमा, तर यस्तै क्रिटिकल ठाउँहरूमा चाहिँ निर्माण गर्ने होला तपाईँहरूले पनि होइन?
हो।
त्यो सरदर 3 नम्बर वडामा तपाईँहरूको अध्ययन कति भएको छ, कति ठाउँमा गर्ने भन्ने?
हेऱ्यौँ हामीले, खोलाले प्रभावित गर्ने ठाउँहरू हामीले हेऱ्यौँ, त्यहाँ नदी कटान भएको ठाउँहरू एकदमै धेरै छ, त्यहाँ व्यापक छ। त्योमध्ये पनि तत्काल अब हामी यसो छ, अब यसैपालि हामीसँग भएको त्यो थोरै बजेटले सबै नदी तटबन्धका कामहरू यसपालि सम्पन्न हुन्छन् भन्ने सम्भव छैन। त्योमध्ये अब स्थानीय पालिकाहरूसँग समन्वय गरेर सम्बन्धित क्षेत्रका मान्यज्यूसँग समन्वय गरेर हामीले अति आवश्यक ठाउँहरू छुट्याउँछौँ, P1, P2, P3 होइन। क्रिटिकल ठाउँहरू यो वर्ष नगरी नहुने ठाउँ कुन छन् ती यसपालि गर्छौँ। अनि त्योभन्दा अलिकति दोस्रो प्राथमिकता परेको ठाउँहरू पछिल्लो वर्ष गर्छौँ र अब कमै एकदम कम प्रभावित ठाउँहरू चाहिँ अब अर्को वर्ष गर्दा पनि हुने खालका ठाउँहरू हो भने अलिक पछाडि गर्दा पनि हुने ठाउँहरूमा त्यही अनुसार हामीहरू कामहरू अगाडि बढाउँछौँ यसपालिको।
जे भए अब जनप्रतिनिधिहरूसँग, त्यो क्षेत्रका जनप्रतिनिधिहरूसँग चाँडै सल्लाह भएर तपाईँहरूको टेन्डर प्रक्रिया भएर सुरु हुन्छ यो वर्षको काम।
एकदम सम्भवतः एक हप्ताभित्रमा अब यो कामहरू हामी अगाडि बढाउँछौँ।
हुन्छ, धन्यवाद छ सर।
हस् हस्।